हेलो एभ्रिवान साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजेको छ। अनि यस्तो चर्को घाम लागिरहेछ, यस्तो गर्मी भइरहेछ, के गर्ने। अनि आज चाहिँ आइतबार नि त, अनि अचेल चाहिँ नेपालमा पनि 2 दिन छुट्टी भएर ओहो कता जाने र के गर्ने जस्तो हुने। अब बच्चाहरू घर बस्यो, मोबाइल टिभी हेरेछ हेरेछ, अब मेरो छोरो धरी गेम खेलेको खेले गरेर। अनि मैले चाहिँ आज अस्ति नैदेखिबाट नि भनेको थिएँ मलाई झर्ना लैदिनु भनेर, अनि आज चाहिँ मैले लैदिन्छु भनेर गर्मी पनि भएको। अनि हामी खाजा खाएर यो रूपातालमा रहेको झर्नामा गएँ, मामा छोरा मात्रै भएर उतिखेरै खाजासाजा खाएर। साथीहरू पनि जाने भनिरहेको थियो भन्न त, तर साथीहरू अर्कै के गर्दै थिए, तर बाबु र म मात्रै गयौँ आज चाहिँ। अनि यो बाटो तल स्कुटर राखेर अनि हामी फेरि माथि कुनामा छ यो झर्ना चाहिँ। अनि गएको त बाटोमा त कति धेरै न्युरो, यसो हेरेको त न्युरो त कसरी पलाएको। अनि पोहोर पनि हामी आउँदाखेरि दिदीले र मैले लथ्यौँ एक कुन मुठा न्युरो यहाँबाट। अनि अहिले पनि कस्तो रहेछ कि, अनि मैले त देखेपछि त टिप्न मन लागिहाल्यो, अनि मैले चाहिँ टिपेँ। अनि यो बर्खाको न्युरो, यो धेरै पानी परेको न्युरो चाहिँ खानुहुन्न भन्छ के अरे, खोइ के हुन्छ कुन्नि। अब पोहोर पनि हामीले लिएर आएर खायौँ, केही पनि भएन के अरे हुन त, तर खान हुन्न भन्दो रहेछ धेरैले। हाम्रो उता माइततिर नि खानुहुन्न क्या यो अहिले बर्खाको न्युरो चाहिँ। अनि त्यही पनि अब हामी त अस्ति नै टिपेर लगेको, कति मिठो भयो, खायौँ, केही नि भएन। अनि अहिले पनि मैले देखेँ अनि टिपेर लान लाग्छु घर। अनि यो झर्नाको पानी चाहिँ यति चिसो छ, सफा पनि सफा छ। मेरो छोरो त त्यहाँ पस्ने बित्तिकै आत्तियो के चिसो भएर। म पनि गएको त यस्तो चिसो, यहाँ धेरै बेरै बस्न नसकिने के, पहिला त कस्तो जाडो जस्तो भएको, त्यस्तो घाममा पसिनै पसिना भएर गएको पनि त्यहाँ त एकछिन त बस्नै नसक्ने के, चिसो पानी, कस्तो आनन्दको पानी। तर यहाँको झर्नाको पानी चाहिँ एकदम सफा, मलाई चाहिँ सफा राम्रो लाग्यो। अनि अहिले पोहोर पनि आएको थियौँ हामी चाहिँ, अहिले पनि आयौँ। अनि आमा छोरा मात्रै, यहाँ पहिला कति धेरैहरू थिए खेल्ने मान्छेहरू झर्नामा नुहाउने, अनि अरू चाहिँ गए, आधी जस्तो गए, आधी त छ अझै नि। अनि हामी आमा छोरा मात्रै यहाँ नुहाउँदै भिडियो बनाउँदै गरेको। नुहाउन त के भिजेको भनौँ न पानीमा। यो गर्मीमा चाहिँ यसरी नुहाउँदाखेरि चाहिँ पानीमा खेल्न पाउँदा त एकदम आनन्द हुने। मैले त यहीँ पानीमै खेलेको खेलै खेलेको खेलै, बाबुलाई नि भयो बाबु भन्छु, भएन अझै एकछिन एकछिन भन्छ ऊ फेरि। अनि म फेरि हेर्नु न कहाँ कहाँ चढेछु फेरि। यहाँको ढुङ्गा फेरि यति चिप्लो छ, यो पानी परिरहने ठाउँमा चिप्लो के। अनि म फेरि त्यही पनि यहाँ माथि चढेँ है, अझै माथि चढ्न लाग्थेँ, त्यहाँ माथि त सकिनँ, डर लाग्यो फेरि लडेर तल खसेँ भने भनेर। अनि त्यसपछि हामी एकछिन नुहाइधुवाइ गऱ्यौँ। अनि त्यहाँदेखि त्यसपछि कपडा सपडा चेन्ज गरेर अनि हामी घरतिर फर्क्यौँ। फर्किँदा नि अझै बाटोमा न्युरो देखिरहेको छु कि, न्युरो त यति थियो तर अझै धेरै टिपेन, बाबु नि आत्तियो जाम जाम घर घर भनेर। अनि हामी धेरैजना नि छैन, यति न्युरो भयो त तिनजनालाई जति भने नि पुग्छ भनेर। अनि मैले पनि धेरै टिपिनँ। अनि यति चाहिँ बाटो बाटोमा भएको चाहिँ जाँदाखेरि नि अलिअलि टिपेँ, आउँदाखेरि नि अलिअलि टिपेर एक मुठा चाहिँ बनाएँ। अनि त्यसपछि हामी आमा छोरा फर्कियौँ घर। घर फर्किँदै गर्दाखेरि फेरि हाम्रो यही घर नजिकै पनि नहरको पानीको त्यस्तै झर्ना जस्तै भएको थियो। अनि त्यहाँदेखि त्यहाँ जाऊँ न हेर्न कस्तो रहेछ भनेर फेरि हामी हेर्न गयौँ। हेर्न गएको त यहाँको चाहिँ ठुलो रहेछ, हामीहरू खेल्न गर्न त नसक्ने, अनि अलिक फोहोर जस्तो लाग्यो। त्यस्तो झर्नाको सफा पानीमा नुहाएर आएको त यहाँको त अलिक फोहोर जस्तो लाग्यो। अनि हामी घर फर्कियौँ।